न, व्यस्त छ जीवन, होइन? अब अस्ट्रेलिया एउटा सपना चाहिँ साकार गर्नलाई आएको एउटा उद्देश्य लिएर, अनि त्यसपछि अब नेपालदेखि नै यो सङ्गीतको जुन मोह, होइन, लगाव, होइन, त्यो पनि चटक्कै छोड्न नसकिने, होइन? अब यता चाहिँ समय दियो भने उता बिग्रिने, उता समय दियो भने यता बिग्रिने, त्यो अलिकति ब्यालेन्स गर्नलाई केही तपाईँलाई कठिनाइ भएको त्यही केही अनुभव छ?
अब यो धेरै नै कठिन। अब किनभने सुरुमा यदि म अस्ट्रेलियामा हुन्थिनँ, नेपालमै हुन्थेँ भने सायद मैले यही लोकसङ्गीततिर नै कन्टिन्युटी दिन्थेँ होला। अझै मैले आफूले आफूलाई निखार्नको लागि, सिक्नको लागि, मैले आफूमा जे कुरामा कमी छ त्यसमा निखारता ल्याउनको लागि मैले सायद धेरै टाइम चाहिँ त्यसमा स्पेन्ड गर्थेँ होला। तर अस्ट्रेलिया आइसकेपछि मैले त्यसलाई कम्प्लिटली, त्यो बाटोलाई कम्प्लिटली छोड्नु पऱ्यो, किनकि नेपालमा हुन्जेल बरु कहिलेकाहीँ यताउता गर्ने, गाउन जाने, एफएमहरूमा गाउन जाने त्यो गरिन्थ्यो। यहाँ आइसकेपछि त्यो कम्प्लिटली फुल स्टप जस्तै भएको थियो। अनि जब